फर्सी नेटवर्क हेर्न कै लागी।
फोर्सी नेटवर्क हाइलाइट्सको साथमा।
समृद्धिको लागि civil bank.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
IME नेपालको number 1 remittance company.
Veg pizza and chicken pizza flavor noodles from Preeti.
Shivam Cement, शुभारम्भ शिवमसँग।
सल्लो र सालको नाम लिएपछि मलाई मेरा गीतहरू पनि फाप्दो रहेछ। लोकदोहोरी भन्ने बित्तिकै यो राम्रो हुँदैन, यो खेल्यो भने हामी चाहिँ तल परिन्छ भन्ने बुझाइ नै गलत त रहेछ नि त।
तपाईँले आफ्नो भिडियो हेर्दाखेरि चाहिँ अलिअलि शर्म लाग्छ?
लाग्दैन, मलाई लाग्दैन। हो
होइन, मैले अलिक कस्तो कस्तो नाचेँ भनेर
त्यो फिल त हुन्छ। कहिलेकाहीँ मुभी सुभी गरौँ न त भन्ने साथीभाइहरूको कुरा चाहिँ हुन्छ। अब त्यहाँ म हिरो नै हुन्छु भन्ने फेरि केही ग्यारेन्टी छैन, लास्टमा गएर भिलेनतिर पनि पार्न सक्नुहुन्छ।
सालको पात मात्रै होइन, अझै भोर्लाको पात, हामी सल्लाहको पात, खनिउको पात, होइन, पटमेरुको पात, धेरै पात मेरो मिलिरहेछ।
चिलाउनेको ए 100%। अस्ति भर्खरै म दाइसित गएर कुरा गरेको थिएँ, जनता जान्न चाहन्छ।
भएभरको गुटुङटुङ पारेर सबै ल्यापटप हुँदी पनि आउने एउटै मात्रै फर्सी नेटवर्क, त्यसका बाजेको तरकारी पनि त्यही, हेर्ने पनि त्यही।
फर्सी नेटवर्क हेर्न कै लागी।
दर्शकबिन नमस्कार। देशमा यतिखेर धुर्मु सुन्तलीको चर्चा छ। जुन किसिमले क्रिकेट स्टेडियम बनाउँदै हुनुहुन्छ उहाँहरूले, उहाँको चर्चा परिचर्चा देश विदेशमा छ। डाक्टर केसीको सरकारको विभिन्न व्यक्तिहरूको चर्चा छ। यही चर्चाको बिचमा आज हामी यस्तो व्यक्तिसँग अन्तरङ्ग कुराकानी गर्दैछौँ जो नेपाली साङ्गीतिक क्षेत्रमा धेरै वर्षदेखि अनवरत रूपमा लागिरहनु भएको छ, जसको नाम हो अहिलेका भाइरल गायक कुलेन्द्र विश्वकर्मा। आज क्लियर कटमा उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। कुलेन्द्रजी, तपाईँलाई क्लियर कटमा आराम हुनुहुन्छ?
धन्यवाद छ, धन्यवाद। आराम,
व्यस्त हुनुहुन्छ अहिले? देश विदेशका कार्यक्रम, देश विदेशका महोत्सवहरूमा कुदिरहनु भएको छ नि। तपाईँलाई विभिन्न आरोपहरू लागेका छन्। म तपाईँ एकदमै व्यस्त छु भन्ने कारणले म छोटो समय लिन चाहन्छु। बताइदिनुहोस्, आजको दिनमा यो म्युजिक भिडियोमा छ नि सालको पात यति धेरै ट्रोल बनिरहेछ, यति धेरै भ्युवर्सहरू बढिरहेछ। यो गीतमा सङ्गीतकार पनि देखिनुभयो, गायक कुलेन्द्र विश्वकर्मा पनि देखिनुभयो, होइन? तर गायिका र गीतकारलाई किन छुट्याउनु भयो? जनता जान्न चाहन्छ, आज बताइदिनुहोस्।
एकदम सही कुरा। के अरे गायिका आउनु हुँदैन, लिपसिङ पनि खासै उहाँको अरू गीतमा पनि छैन, गर्नुहुन्न, गाउनुहुन्छ मात्रै।
आउनु हुँदैन उहाँ त।
अनि यसका गीतकार चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँलाई धेरै मिस गरेको। अमेरिकामा बस्नुहुन्छ उहाँ नवराजजी, अनि बसन्तजी र म नै खेल्यौँ।
धेरै जनताले मलाई सोधेका थिए, गायक र सङ्गीतकार त देखियो तर गीतकार र गायिका किन देखिएन भनेर।
किन देखिएन भन्ने यो जनता हो, उहाँ त्यो अमेरिकामा भएकोले हो।
उसो भए उहाँ अमेरिकामा भएकाले उहाँ छुट्नुभयो। छ नि यो सालको पातको गीत सुन्दाखेरि तपाईँलाई यो सालको पातमा किन यति धेरै मोह छ?
हजुर
जस्तो योभन्दा अगाडि जिम्मल बाको आँगनीमा नारायण पूजा लाएको, होइन, फुलमायाको हातबाट नैवेद्य खान पाएको मन परेरै हो कि हातैमा मलाई सालको पातैमा, सालको पातसँग किन यति धेरै प्रेम छ कुलेन्द्र विश्व?
हो नि, सबलाई दियो हातैमा मलाई सालको पात। अनि सल्लाहको पनि छ, डाँडै फुर्के सल्लो सल्लो यो
डाँडै फुर्के सल्लो र सालमा किन अल्झिरहनु भएको छ तपाईँ? जनताले जान्न चाहेका छन्।
मलाई एकदम फाप्दो रहेछ त्यो सल्लाह र साल।
हो
अब साल अब रुखको राजा होइन, जङ्गलको चाहिँ नि के भन्छ रुख बिरुवाको राजा साल नै हुन् होइन।
हो हो
अनि सल्लो पनि त्यस्तै, अब सल्लोको पनि हावाले गर्दा क्यान्सर सेन्सर पनि कम हुने, टिबी रोग नलाउने होइन।
हो,
अनि मलाई पनि फाप्छ एकदम सल्लो र सालको नाम लिएपछि मलाई मेरा गीतहरू पनि फाप्दो रहेछ।
बडो गजबको संयोग मिल्यो,
बडो गजब, प्रकृतिसँग मेरो धेरै ठुलो प्रेम रहेछ।
बेग्लै खालको प्रेम छ तपाईँको छ नि। तर यसपालि त नायिकासँग तपाईँले ठुम्का पनि मिलाउनु भयो मरिस्कासँग।
हो,
तर तपाईँले एउटा कुरामा चित्त दुखाउनु भयो भन्ने विभिन्न समाचारहरू मैले देखिरहेको छु।
के रहेछ त्यसो भन्नु?
जस्तो लोकगीतमा नायिकाहरूले किन अस्वीकार गर्छन्? अहिले तपाईँलाई फोन आइरहेको छ भन्ने मैले विभिन्न जानकारी पाइरहेको छु। कुलेन्द्रजी, अबको आउने गीतमा चाहिँ मलाई पनि खेलाइदिनु पर्यो भनेर विभिन्न नायिकाहरूले, यो सत्य हो?
त्यस्तो नायिकैले भन्ने कोही चिनजानेको साथीहरूले ल न काम गरौँ भन्ने त स्वाभाविकै हो। पछि पहिला कुरो के भने लोकगीतलाई हेर्ने अलिकति कस्तो भयो भने फिल्मी क्षेत्रका कलाकार नभएर अलिकति हुन्छ नि सहरियाहरू, जसले चाहिँ लोकगीतलाई हेर्ने दृष्टि अलिकति
तर अहिले चलचित्रमा सबै लोकगीत चलिरहेछन्।
चलेकै त्यही त हो नि।
लोकगीत हिजैदेखि हो, यो प्रथा हिजैदेखि हो होइन।
हो हो
धेरै वर्ष सयौँ वर्षदेखि नै लोकगीत हालेका मुभीहरू चलेका छन्।
हो,
लोकगीत नारायण गोपाल दाईले गाएका अधिकांश लोक फ्लेभरका आधुनिक गीतहरू हुन्, नागकृष्ण ढकाल दाईले गाएका लोक फ्लेभरका गीतहरू हुन्। चल्ने हाम्रो जहाँ पनि चल्ने भनेको लोक फ्लेभर होइन, अर्ग्यानिक कुराहरू चल्ने हो।
टिपिकल अर्ग्यानिक।
त्यो अलि हेर्ने दृष्टि मात्रै फरक थियो, त्यो कुरालाई सबैलाई सालको पातले तोडिदिएको छ, त्यो म गर्वको साथ भन्छु। आज जो खेल्दा पनि सालको पातमा खेलेर छि भन्ने त हुँदैन थियो होला, होइन?
आहा,
बुझाइ मात्रै गलत त थियो नि। लोकदोहोरी भन्ने बित्तिकै यो राम्रो हुँदैन, यो खेल्यो भने हामी चाहिँ तल परिन्छ भन्ने बुझाइ नै गलत त रहेछ नि त। सिर्जना राम्रो गीत राम्रो सङ्गीत त चल्दो रहेछ बजारमा होइन, त्यसको उदाहरण पनि हो।
हो, सालको पात तपाईँलाई छ नि, मैले धेरै अगाडिदेखि चिनेको छु, तपाईँ झन्डै 2 दशक भइसक्यो नेपाली साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ होइन।
अनि हो, हजुर हो।
तपाईँले यसभन्दा अगाडि पनि मोडलिङ त गर्नुभएको थियो, तर यसरी नाच्नु भएको थिएन। तपाईँले डान्स सिक्नु भयो कि भएन यो गीतमा नाच्नको लागि?
अलिकति शिव विकास सरले अलिकति केही चाहिँ होमवर्क गराउनु भयो, त्यति धेरै डान्स सिकिएन। अनि उहाँले के भन्नुभयो भने ठिक छ स्पोर्टमा गइसकेपछि हामी चाहिँ मिलाएर गरिहालिन्छ, ल त त्यस्तो जाने उनै पनि नगरौँ, ठिक्क सुहाउने गरौँ है भनेको। अब हामी बसन्त थापाजी र म चाहिँ त्यति पर्फेक्ट नाचेका छैनौँ, हामीलाई पनि त्यो फिल छ, कति कमेन्टहरूमा हामी पनि हेर्छौँ।
तपाईँलाई आफ्नो भिडियो हेर्दाखेरि चाहिँ अलिअलि शर्म लाग्छ लाग्दैन?
लाग्दैन, मलाई लाग्दैन हो
होइन, मैले अलिक कस्तो कस्तो नाचेँ भनेर हुन्छ।
त्यो फिल त हुन्छ, तर त्यहाँ हामी धेरै बिगारेका छौँ कि त्यही बिगारेको कुरालाई कति ठाउँमा बिगारेर रहेछ भन्ने कुरो पनि मान्छे दर्शकहरू।
तर तपाईँ त कुशल गायक हो नि त होइन?
हो म गायक नै हो
तर तपाईँले अर्को एउटा पनि आरोप लागेको छ आज, तपाईँ समय कम छ तर आरोप धेरै छन्। जस्तो तपाईँ अहिले कन्सर्टमा जानुभयो भनेदेखि 1 घन्टासम्म सालको पात मात्रै गाउनुहुन्छ अरे,
भन्नु। होइन मागै त्यही हुन्छ, वान्स मोर आएको हुन्छ।
वान्स मोर मात्रै आएकाले।
अनि एकचोटि गाउँदाखेरि आमा दिदीबहिनीहरू हुनुहुन्छ नि, अलि भलाद्मी पाराले बस्ने अडियन्स, उहाँहरू उठ्नुहुन्न। अनि अर्कोचोटि गाउन थालेपछि बल्ल सलाङ मलाङ गरेर उठ्न थाल्नुहुन्छ। अनि सबै उठेपछि फेरि पनि फेरि पनि भन्ने कुरा हुन्छ। अनि आजको लागि 4-5 चोटि 6 चोटि गाइसकेपछि हुन्छ भयो सर भयो, तपाईँ थाक्नु पनि भयो होला, अरू गीत नगाउनु भन्ने कुरा हुन्छ। अनि र पनि वान्स म भन्दै गर्नुहुन्छ। अनि अति थाकेपछि हजुर म अलिक थकै पनि लाग्यो हजुर भनेर निस्कनु पर्यो।
तर तपाईँलाई त्यसले धेरै घाटा गरिरहेको छ, किनकि 2 दशकदेखि त्यति धेरै तपाईँले छ नि झन्डै 5000 गीत गाउनुभयो, तर सालको पात मात्रै महोत्सवमा गएर सुनाउँदा त मजा आएन।
हो त्यो हो, म पनि धेरै गीतहरू सुनाउन चाहन्थेँ। अब जे कुराको डिमान्ड छ त्यो कुरालाई प्रस्तुत गर्नुपर्ने रहेछ। अलि सालको बात छ।
सालको पातले एकदम बजार पिटिरहेको छ। एउटा मैले ट्रोल पनि पढाएको थिएँ, प्रधानमन्त्रीले विदेशमा गएर भाषण गर्दै हुनुहुन्थ्यो होइन, अनि तिम्रो देशमा के चलिरहेछ भनेर अर्कोले प्रश्न गर्छ, प्रधानमन्त्रीले सालको पात चलिरहेछ भन्नुभएको छ। यस्ता ट्रोलहरूले व्यापक छ।
ट्रोल धेरै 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 बनाउनु
अर्को एउटा कुरा बताइदिनु, जस्तो सिनेमा चल्यो भनेदेखि त्यसको पार्ट 2 बन्छ, सालको पार्ट 2 बन्छ कि बन्दैन?
हो।
धेरै जनता, करोडौँ जनताले बुझ्न चाहेका छन्, तर भ्युवर चाहिँ कम हुन्छ।
अहिले त अहिले यो हाम्रो प्रोग्रामको भ्युअर्स कम हुन्छ, तर बुझ्न चाहिँ करोडौँले चाहेका छ।
धेरैले चाहेका छन्, सोध्न मात्रै नसकेका हुन्।
होइन त्यस्तो अहिले त त्यस्तो खालको तयारी केही छैन। र 2 1 1 2 3 भन्ने पनि म त त्यस्तो फिल्महरूमा गर्ने कुरा थियो, त्यस्तो खै अब भोलिको दिनले बताउला। आजै एल्बम गर्ने तयारी पनि छैन। अब 2-3 वर्ष त लाग्छ नै एल्बम गर्दा, 2-3 वर्ष नै लाग्छ। एउटा राम्रो सिर्जना गर्न ढिलो पनि हुन्छ, बरु ढिलो भए पनि राम्रो गऱ्यो भने त सबैले फेरि पनि त्यो माया त पाइहालिन्छ भन्ने लाग्छ। त्यसरी हेरौँ भोलिको दिनमा त्यसरी 1 2 3 भाग भनेर त गरिन्छ कि गरिँदैन थाहा छ।
तर पनि गीतको जुन किसिमले चर्चामा आइसके पछाडि त्यसको 2 अथवा त्यस्तै खालको अर्को फ्लेभर ल्याउने जुन
हो हो फ्लेभर ल्याउनु त्यो आएछ र त्यस्तो परेछ भने त्यो दिन चाहिँ नि यसरी सालको बाद 2 भनेर गऱ्यो भने पक्का तपाईँको कार्यक्रमहरू म भन्छु स्योर।
आउनुहुन्छ तपाईँ 7 दिनसम्म तपाईँलाई फोन गर्दाखेरि तपाईँ निकै व्यस्त, घरि स्टुडियोमा घरि महोत्सवमा कुदिरहनु भएको छ।
किन नआउनु, तपाईँको पपुलर कार्यक्रम। त्यो यो समय त्यस्तै परेर हो, नत्र मेरो चाहना होइन।
ठिक छ,
हजुर
समय एकदम कम छ। तपाईँलाई अर्को एउटा प्रश्न गरिहालौँ कि
हजुर।
तपाईँलाई सिनेमामा चाहिँ अफर आउँछ कि आउँदैन? किन यतिको बौद्धिक हुनुहुन्छ, यति राम्रो गीत गाउनुहुन्छ, यस्तो ह्यान्डसम पनि हुनुहुन्छ, मद्रासी फिल्मको जस्तो हिरो जस्तो देखिनुहुन्छ, चुसो दारी पाल्दाखेरि।
त्यसोको दारी अब त्यस्तो मुभीमै त त्यस्तो कुरा त भएको छैन। अब यो फिल्ड हाम्रो एउटै भएको भएर कहिलेकाहीँ मुभी सुभी गरौँ न त भन्ने साथीभाइहरूको कुरा चाहिँ हुन्छ। अब त्यहाँ म हिरो नै हुन्छु भन्ने फेरि केही ग्यारेन्टी छैन, लास्टमा गएर भिलेनतिर पनि पार्न सक्नुहुन्छ। तर कुराकानी कहिलेकाहीँ हुन्छ त्यस्तो त, त्यो कुरा त रमाइलो पनि हुन्छ। म आफूलाई त्यस्तो हिरो नै छु जस्तो पनि लाग्दैन, किन भन्दा धन्यवाद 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 धन्यवाद।
तर तपाईँ हिरो हुनुहुन्छ, तपाईँको फ्यानहरू धेरै छन्, तर एउटा कुरा थाहा छ कि छैन, उहाँ विवाहित हुनुहुन्छ।
त्यो फरकै पर्दैन, सबैलाई थाहा छ।
फरकै पर्दैन। एउटा कुरा बताइदिनुहोस्, यति राम्रो गीत गाउने गायक कुलेन्द्रजीको मनपर्ने गायक गायिका चाहिँ को को?
हजुर हजुर,
दुईजना भनिदिनुहोस्।
मलाई विष्णु माझी मनपर्छ, राजु
विष्णु माझी मनपर्छ, उहाँसँग तपाईँले 1000वटा गीतै गाइसक्नुभयो।
गाइसकेको छु, राजु परियार मनपर्छ, उहाँको स्वर मनपर्छ बेसरी।
धेरै ठुलो, धेरै ठुलो, म उहाँबाट धेरै इन्सपायर भएको मान्छे। राजु परियारले जे गर्यो त्यही गर्ने मान्छे पहिला त्यति म उहाँको आवाजको त्यति फिदा थिएँ।
पहिला
सायद
राजु परियारसँग तपाईँले डुएट गीत गाउनुभएको छ कि छैन?
डुएट होइन, एउटै गीत पनि सँगै डुएट भनौँ न, गएको छु नि, गएको छु।
एउटै गीत सँगै
त्यो मैले गीत त ठ्याक्कै अहिले उ गरेँ होइन, तर गएको छु दाइसँग मैले। दाइ कति त्यो बेला राजु दाइले गीत गाउँदा गाउँदा लाइन गयो, दाइलाई टाइम नहुने, तर यो गीत कम्प्लिट गर्नु पर्यो, राजु आउँदैन कसो गर्ने होला भन्ने कुरा म गएर गीत पुरा गरेको छु। पताउनुहुन्छ तपाईँले?
पत्याएँ जुन तपाईँको मेहनत छ।
मैले गाएर कम्प्लिट गरेँ तर मान्छेले छुट्याएन। अनि ऊ राजुले भन्यो
तपाईँ त्यसमा क्यारिकेचर पनि गर्नुहुन्छ म जस्तै।
तपाईँले गरिरहनु भएको छ, त्यो कुरा भन्नै परेन, हाम्रो दर्शक श्रोतालाई थाहा भइसक्यो।
मेरो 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 मिलिरहेछ।
ए 100%। अस्ति भर्खरै म दाइसित गएर कुरा गरेको थिएँ, जनता जान्न चाहन्छ।
Thank you so much. एकदम समय कम छ, तपाईँले पनि एउटा कार्यक्रममा पर्फर्मेन्स गर्न जाँदै हुनुहुन्छ। जुन व्यस्तता छ, जुन तपाईँको यो पर्सनालिटी छ, जुन बौद्धिकता छ, अझ धेरै कायम होस्। अझ हामी सालको पात मात्रै होइन, अझै भोर्लाको पात, हामी सल्लाहको पात, खनिउको पात होइन, पटमेरोको पात, धेरै चिलाउनेको पात, धेरैवटा पात हामी हेर्न चाहन्छौँ।
खनिमको बात, चिलाउनीको बात।
तपाईँको यो मुखारबिन्दुबाट धेरै आवाज सुन्न चाहन्छौँ। तपाईँको अझ उज्जवल, उज्जवलभन्दा पनि धेरै उज्जवल भविष्यको कामना। Thank you so much. अन्त्यमा के भन्न चाहनुहुन्छ फर्सी नेटवर्कलाई?
तपाईँको यो फर्सी नेटवर्कको यो धेरै पपुलर कार्यक्रम हो, तपाईँले जे भने होइन हेर्नुहुन्छ धेरै, म पनि फलो गर्छु।
धेरै तर कमले हेर्छन्,
अनि एकदमै हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोतालाई अनि मेरा यो गीतका युनिट जस्तै बसन्त थापा, नवराजी होइन, विष्णु माझी, शिवविक, आशिष अविरल अनि कृष्ण अनि मरिस्काजी अनि क्यामराम्यान हाम्रो ज्ञानेन्द्रजी लगायत हाम्रो यो टिममा काम गर्ने सबैलाई पनि सम्झन चाहन्छु। देश विदेशबाट हेर्ने सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूप्रति म ऋणी छु। फेरि पनि यस्तै सिर्जना आउनु पाउँछ कि पाउँदैन, सम्भव भएसम्म योभन्दा अझ अझ अझै राम्रो लिएर आउने मेरो चाहना छ।
आउनुपर्छ, तपाईँलाई दबाब हुन्छ।
किन भन्दा उहाँले मलाई धेरै ठुलो अभिभार बोकाउनु भएको छ, ऋण बोकाउनु भएको छ, यति धेरै ठुलो माया दिनुभएको छ। पक्का पनि गीत सङ्गीतले नै तपाईँको मायालाई तिर्नेछु भन्ने।
Thank you so much, यति मिठो आवाज, यति मिठो समयको लागि।
Thank you, thank you. मलाई तपाईँसित इन्टरभ्यू दिएको ठ्याक्कै ऋषि दाइसक्यो बोले चाहिँ यसलाई याद छ।
Thank you so much, thank you. हस्।
हस्, thank you, thank you, नमस्ते।
फर्सी नेटवर्क हेर्नकै लागि।